नमस्ते यहाँहरू सबैलाई। मैले आज तपाईलाई एउटा यो अलिकता हाम्रो सोसियल सेन्टिमेन्टसँग, सामाजिक मनोभावसँग जोडिएको विषय, जसलाई हामी जस्ता ज्योतिर्विदहरूले कसरी सम्बोधन गर्छन्, त्यसको बारेमा कसरी चाहिँ जानकारीहरू लिन्छन् भन्ने विषयमा एउटा केही जानकारी गराउन गइरहेको छु। तपाईहरूले पनि यसलाई चाहिँ लिन सक्नुहुन्छ। तर मैले सदैव भनिरहेको छु, हामीले जुन विषयको बारेमा व्याख्या गर्छौँ, प्रचार प्रसार गर्छौँ, जानकारी दिन्छौँ, यो विषयको कानुनी या कुनै वैधानिक प्रावधान छैन। यसलाई हामीले सोसियल बिलिफ सिस्टमसँग, मान्छेको या समाजको लोक विश्वाससँग जोड्छौँ है। त्यसले गर्दा मैले यो च्यानलमा राखेका सबै भिडियोहरू इन्फर्मेसन पर्पोजेसको लागि राखिएका हुन् र यसलाई तपाईले रेफरेन्सको रूपमा लिन सक्नुहुन्छ भनेर मैले भन्दछु है। अब मैले अहिले जोड्न खोजेको विषय, हुन त अहिले समाजमा अब अलिकता विचलन आएको भन्ने या के भन्ने, समाज जसरी हामीले पढेका शास्त्रहरू लेखिएको थियो त्यो बेलाको भन्दा अहिलेको समाज एकदमै फरक परिसकेको छ। तर पनि केही मान्छेका संवेदनाका कुराहरू, भावनाका कुराहरू चाहिँ उस्तै छन् है। जस्तो कि यो तोरीको तेल युरोपले, अमेरिकाले ब्यान गरेको छ, तर हाम्रो साउथ एसियामा तोरीको तेल हामी बढी लिन्छौँ र हाम्रो लागि स्वस्थ भनेर हामी भन्छौँ। युरोपले, अमेरिकाले ब्यान गरेको छ। किन गर्यो भन्दा त्यहाँका मान्छेका कुनै पनि जेनेरेसनले, कुनै पनि पुस्ताले तोरीको तेल युज गरेनन्, किनकि त्यहाँ त्यो पाउँदै पाउँदैन। नपाइसकेपछि उनीहरूले त्यसको बारेमा कुनै कल्पना पनि गरेनन्, कुनै अवधारणा पनि बनाएनन्। अब अहिले ग्लोबल भिलेजको प्याकेज आयो, ग्लोबल भिलेजको जुन कन्सेप्ट आयो, यता कुरा उता पनि गयो, उता कुरा यता पनि आयो है। अनि तोरीको तेल उता पनि जान थाल्यो। अब तोरीको तेल चाहिँ उनीहरूले चिल्लोपना बढी हुन्छ, यसले फ्याटी एसिड बढाउँछ, यसले मुटुलाई हान्छ भनेर युरोप र अमेरिकामा तोरीको तेल बन्द छ, ब्यान छ त्यहाँ किन्न पनि पाइँदैन, बेच्न पनि पाइँदैन है। तर हामी कहाँ त्यो छैन। हामी कहाँ तोरीको तेललाई नै हामी बढी स्वस्थ भन्छौँ है। मैले किन यो प्रसङ्ग जोडे भने नि, जुन ठाउँमा जुन चिजको उपलब्धता छ त्यहाँ त्यो चिजको त्यसरी नै प्रयोग भएको हुन्छ, प्रचार प्रसार भएको हुन्छ। अब प्राचीन समयमा समाजको अवधारणा र अहिलेको समाजको अवधारणा फरक परेको छ है। जस्तो कि पहिला मान्छेहरूको धेरै विवाह हुन्थ्यो, धेरै सन्तान हुन्थ्यो। अहिले भएको विवाह पनि टिक्न गाह्रो हुन्छ, सन्तान बनाउनेमा अहिलेको जेनेरेसनले अलिकति उत्सुकता नै जनाउँदैनन् है। अब मैले जोड्न खोजेको विषय चाहिँ प्रायः हामी कहाँ यो चिना हेराउन, ज्योतिष हेराउन अलि वृद्ध वृद्धाहरू बढी आउँछन्, बुढाबुढीहरू छोरा बुहारीका चिनाहरू बोकेर आउँछन्। मैले सम्झ त्यस्तो यो चकरा तपाईँ नपर्नुहोस् भनिदिन्छु, किनकि बुढाबुढीलाई बताउने कुरा र छोराछोरीलाई बताउने कुरा त फरक हुन्छ। बरु उनीहरूलाई नै पठाइदिनुहोस्, बरु म उनीहरूलाई नै बुझाइदिन्छु भनेर पठाइदिन्छु है। मैले चाहिँ यो धेरै त्यसो गर्दिनँ, किनकि बुढाबुढीले भावनाको कुरा गर्छन्, आदर्शको कुरा गर्छन्, किनकि उनीहरूले त्यसरी नै जीवनलाई, जगतलाई भोगे बुझे। तर अहिलेको जेनेरेसन त आदर्श र भावनाले चल्दैन। अहिलेको जेनेरेसन त अलिकति बढी दिमाग लगाउँछ, लजिकल हुन्छ, जीवनको घटनाक्रमहरूलाई उसले तार्किक दृष्टिकोणले हेर्न सक्छ कि सक्दैन भन्ने कुरो त हामीले उसको बुद्धिरेखा हेरेपछि थाहा हुन्छ, उसको जन्मकुण्डलीमा बुध ग्रहको स्थिति हेरेर थाहा हुन्छ। अब बाबुबाजेलाई त्यो कुरा बताएर त साध्य लाग्दैन है। तर पनि मैले अहिले दिन खोजेको कुरो चाहिँ तपाईँले पनि बुझ्ने भाषामा हस्त सामुद्रिक है, हात हेरेर है। जस्तो कि अहिले म्याक्सिमम् हामीलाई समस्या के हुन्छ भने नि, जस्तो कि बुढाबुढीहरूले सोध्छन्, बुहारी कस्ती आउने हो गुरु, हामीलाई माया गर्ने आउने हो कि वृद्धाश्रमतिर लगेर राखिदिने हो कि भनेर भन्छन् है। त्यसको जन्मकुण्डलीमा पनि अवधारणा छ है। अब पुत्र स्थान शुभ भयो भने बुहारी पनि शुभ हुन्छ, किनकि बुहारी पुत्रको कन्ट्रोलमा हुन्छ भन्ने हाम्रो पहिलाको बुझाइ हो। अब अहिले उल्टो छ है। अब पुत्र स्थान खराब भयो भने बुहारी पनि खराब भयो, घर माडिन्छ भनेर हामीले भन्ने हो। अब त्यस्तो भन्दा त गाह्रो हुन्छ होइन। तर अहिले हातबाट चाहिँ मैले केहरू बताउन खोजेँ भने नि, अब त्यसमा फेरि अर्को समस्या पनि छ कि पहिला मान्छेका सन्तान धेरै हुन्थ्यो, छोराछोरी पनि दुई तिनवटा हुन्थे हैन, छोरा नै धेरै हुन्थे। जेठोले नपाले माइलोले पाल्ला कि भन्ने हुन्थ्यो, माइलोले नपाले साइलोले काइलो ठाइलो भन्ने हुन्थ्यो। अब अहिले एउटाभन्दा बच्चै बनाउँदैनन्, नबनाएपछि बिचरा त्यसले पनि पाल्दैन भने सिद्धियो है। अब मैले अहिले बताउन खोजेको कुरा चाहिँ हात हेरेर तपाईँ उयो पुरुषको लागि हुन्छ है, या जो कोहीले पनि लिनु मिल्छ, तपाईँ मातापिताले पनि लिनु मिल्छ। तपाईँको छोरीले घर गरेर खान्छ कि खाँदैन है, या तपाईँको पत्नीले, तपाईँको प्रेमिकाले हैन, तपाईँको बाबुआमासँग सामञ्जस्यता मिलाएर बस्न सक्छ कि सक्दैन है भन्ने कुरो जानकारी गराउन खोजेको हो। त्यसको लागि एकदमै सिम्पल थ्योरी छ हामीसँग है। हाम्रो थ्योरी कानुनी चाहिँ होइन, वैधानिक मान्यता चाहिँ होइन, तर थ्योरी चाहिँ एकदम सिम्पल छ। त्यसलाई के गर्नुहोस् भने नि, यो पहिला यसलाई हामी चोरी औँला भनेर भन्छौँ, यसलाई बुझ्नुहोस् है। हाम्रो पामिस्ट्रीको बिलिफ सिस्टम के छ नि, ब्रह्माण्डमा जुन इनर्जी छ है त्यो चाहिँ चोरी औँलाबाट घुस्छ भन्ने छ है। चोरी औँलाबाट घुसेपछि त्यहाँबाट तिनवटा रेखा चाहिँ बनेको हुन्छ। एउटा रेखा चोरी औँलाको फेदबाट सिधै कान्छी औँलाको फेदतिर गएको हुन्छ, जसलाई हामी चाहिँ आयु रेखा भन्छौँ। अहिलेको मोडर्न वेस्टर्न पामिस्टले हार्ट लाइन भन्छ है। त्यसपछि त्यसकै समानान्तर अर्को एउटा रेखा, यो मस्तिष्क रेखाको त जसलाई हामी मस्तिष्क रेखा पनि भन्छौँ, मातृरेखा पनि भन्छौँ है, अङ्ग्रेजीमा ब्रेन लाइन हेडलाइन भन्छ है। अझ हामी कहाँ कतिपय ठाउँमा धन रेखा भन्ने पनि चलन छ। अर्को एउटा रेखा यो चौर औँलाको फेदबाट त्यो हृदय रेखाको समानान्तर अर्को रेखा गएको हुन्छ है। त्यसलाई हामी अब सामान्य भाषामा ब्रेन लाइन हेडलाइन नै भनौँ है, मातृरेखातिर नजाउँ, धन रेखातिर पनि नजाउँ है। त्यसपछि अर्को एउटा रेखा गएको हुन्छ, यो बुढी औँलालाई यसरी घेरेर तलतिर मणिबन्धतिर गएको हुन्छ, त्यसलाई हाम्रो भाषामा गोत्र रेखा भन्छ, पितृरेखा पनि भन्छ है। अनि अहिलेको मोडर्न पामिस्ट्री लाइफ लाइन भन्छ है। अब इन्ट्रेस्टिङ कुरा यहाँ एकदम ध्यान दिनु है। यदि तपाईँको विशेष गरेर चाहिँ मैले फिमेलको लागि डिजाइन गरेको हो, चाहे तपाईँको पत्नी हो, चाहे प्रेमिका हो, चाहे छोरी हो, चाहे बुहारी होस्, जसलाई युज गर्न मिल्छ। यदि यो मातृरेखा है, जसलाई हामी ब्रेन लाइन भन्छौँ, त्यो ब्रेन लाइन र लाइफ लाइन, जसलाई हामी अब लाइफ लाइन नै गोत्र रेखा नै भन्छौँ, सामुद्रिक शास्त्रले गोत्र रेखा भन्छ है। अब यदि यहाँ चाहिँ स्पेस छ या अर्थात् यो मातृरेखा र पितृरेखा अर्थात् ब्रेन लाइन र लाइफ लाइन चाहिँ जोडेको छैन र त्यहाँ स्पेस छ भने त्यस्तो केटीले चाहिँ घर गरेर नखाला कि भन्ने हुन्छ है। भन्दा उसले सासू ससुरा यताउता जुन हाम्रा आदर्शका अलिकता भावनाका कुराहरू छ, संवेदनाका कुराहरू छ, त्यसमा ऊ त्यति धेरै ध्यान दिँदैन है। कतिपय अवस्थामा त हस्बेन्ड वाइफमा पनि अलिकति डिस्टेन्स बढ्छ या हस्बेन्ड वाइफमा पनि छुटिन्छ, उसको घर गृहस्थी बिग्रिन्छ कि भन्ने स्कुल अफ थट पनि छ। तर है मैले चाहिँ अहिले यो त्यस्तो भयो भने चाहिँ उसले अलिकति घर गरेर नखाला है, अलिकति सासु ससुराको कारणले या पारिवारिक अन्य सदस्यको कारणले जुन हाम्रो साउथ एसियामा त्यो अलि सेन्टिमेन्ट छ है, उसले चाहिँ त्यतिर अलिकति वफादार भएर नबस्देला, अलिकति विद्रोही स्वभावको भइदेला भनेर चाहिँ बुझ्ने है। यो एउटा।